नमस्कार सम्पूर्ण मित्रवर्गहरू, श्रावणको 2 गते जुन मंगलदेवले आफ्नो पूर्व राशि मेषलाई छोडेर वृष राशि जुन शुक्रको राशिमा परिभ्रमण गरेका छन्, जुन साथमा रहेका छन् बृहस्पति र मंगलको युति रहेको छ, धार्मिक द्वन्द्वको स्थितिहरू बनाउँदैछ अथवा मंगलले कार्यमा क्रूरताको व्यवहार र बृहस्पतिले आफ्नो धर्मकर्म अथवा धार्मिक क्षेत्रहरूमा दखल राख्ने भएको कारणले गर्दा यिनले धार्मिक द्वन्द्वहरू ल्याउने विशेष योगहरू बन्दैछ। अबको यो श्रावणको 2 गतेदेखि लगभग भदौको लगभग 12-15 गतेसम्मको समय अवधि भने त्यति राम्रो रहेको छैन। धार्मिक द्वन्द्वहरू, धार्मिक युद्धहरू पनि भइरहने योगहरू बनेको छ र मंगलको राशि परिवर्तन गरेसँगै यहाँ 8वटा राशिहरूको निमित्त पनि केही नराम्रो स्थिति भने अवश्यमेव रहेको छ। यिनीहरूले पनि सफलता प्राप्ति गर्ने योगहरू बनेको छैन मित्रवर्गहरू। र आज यस्तै विषयहरूमा मंगलको राशि परिवर्तनसँग सम्बन्धित रहेर जुन 8वटा राशिहरूको निमित्त जुन मंगलदेवको अकृपा प्राप्ति हुने राशिहरूको बारेमा विशेष चर्चा हुने भएको कारणले गर्दा भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्य हेर्न नभुल्नुहोला। र साथै यो च्यानलमा पहिलो पटक जोडिनु भएको हो भने च्यानललाई सब्सक्राइब गरेर साथै भिडियोलाई एक लाइक गरेर तपाईँले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। यो बिन्ती हजुरहरू समक्ष गरे पश्चात जुन श्रावणको 2 गतेबाट भने जुन मंगलले आफ्नो पूर्व राशि मेषलाई छोडेर वृष राशिमा प्रवेश गर्नेछन् र वृष राशिमा परिभ्रमण गरिरहेका बृहस्पतिसँगको युति सम्बन्धहरूले धार्मिक द्वन्द्व योगहरू पनि बन्नेछ र जसको कारणले गर्दा ठाउँ ठाउँहरूमा धर्मसँग सम्बन्धित रहेर विभिन्न प्रकारका धार्मिक गतिविधिहरूमा पनि हस्तक्षेपहरू हुने, युद्ध अपराधहरू पनि हुने जस्ता विविध कुराहरू पनि उच्छृङ्खल व्यवहार भने अवश्यमेव रहनेछन्। र यी राशिहरूमा के कस्तो प्रभाव रहेको छ त अन्य विषयलाई छोडेर यो राशिहरूतिर नै जाउँ त। अब सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूको निमित्त भने जुन द्वितीय भावमा परिभ्रमण गरेका जुन मंगलदेवले जुन रहने गर्दछ, जुन धननाशम मेष राशि भएका व्यक्तिहरूले जुन धननाश अनिष्ट प्रदायक भनेर भनिएको छ, जसको कारणले गर्दा धननाश हुनेछ, अर्काले धनलाई चोरी लगेर जाने योगहरू बनेको छ, अनिष्ट फलहरू प्रदान गर्नेछ, तपाईँको निमित्त राम्रो फलहरू प्रदान गर्ने योगहरू बनेको छैन भन्ने कुराहरूलाई इङ्गित गर्ने भएको कारणले गर्दा मेष राशिको निमित्त त्यति उपयुक्त समयहरू रहेको छैन। र अब दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको निमित्त लग्नमा नै भएको कारणले गर्दा भयम महापीडा छ भनेर भनिएको छ, जसको कारणले गर्दा भय प्रदान गर्ने, केही कुरा नभए पनि भए जस्तो भने भानहरू भइरहने र महापीडा छ अथवा ठूलो पीडाहरू, सङ्कटहरू, वाद विवादहरू, झैझगडाहरू भने अवश्यमेव बन्ने योगहरू बनेको छ। जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त पनि मंगलदेवको कृपाहरू प्राप्ति भएको छैन। र जुन तेस्रो राशि रहेको छ जुन मिथुन राशि। मिथुन राशि हुने भएका व्यक्तिहरूको निमित्त द्वादश भावमा परिभ्रमण गरेका मंगलको कारणले गर्दा रोग भया शोकम भनेर भनिएको छ अथवा रोग भया शरीरहरूमा रोग हुने, देशभन्दा बाहिर हुनुहुन्छ भने कुनै पनि व्यक्तिहरूको अथवा तपाईँको वंशहरूमा अथवा तपाईँहरूको कुटुम्बीजनहरूमा कुनै व्यक्तिहरूको अकाल मृत्यु भएर तपाईँहरूमाथि शोक पनि पर्न जान्छ भन्ने कुराहरूलाई पनि द्योतक गरिएको छ। र त्यसै कारणले गर्दा आफू सावधानी र संयमित भएर अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो रहनेछ जुन मिथुन राशि भएका व्यक्तिहरूको निमित्त भने। र अर्को राशि रहेको छ जुन चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको निमित्त नवम भावमा परिभ्रमण गरिरहेका मंगलदेवले भने तपाईहरूलाई रोग भयम शोकम भनेर भनिएको छ अथवा रोग भया शरीरहरूमा रोग प्रकोप बढ्दै जाने, शरीरहरूमा भएको शक्तिहरू नाश भएर जाने जस्ता विविध कुराहरू र साथसाथै शोकहरू पर्ने, मन नैराश्यतापनहरू रहने र शरीरहरूमा पनि एउटा आलस्यपनहरू प्रवृत्ति भएर अथवा बढेर जाने, अग्निबाट भय हुने जस्ता विविध कुराहरू पनि रहने गर्दछन्। त्यसै कारणले गर्दा कन्या राशि भएका व्यक्तिहरूले पनि अलिकति सावधानी पनि अवश्य रहनुपर्ने हो। र तुला राशि जुन पाँचौं राशि रहेको छ, जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त जुन अष्टम स्थानमा परेका मंगलको कारणले गर्दा भयम पाप वृद्धिम भन्ने फलहरू रहेको छ र भय भनेको डर त्रासहरू र भय कष्टम अथवा कष्टप्रदायक समय पनि रहेको छ। त्यसै कारणले गर्दा अलिकति संयमित र सावधानी भने अवश्यमेव रहनुपर्नेछ। र साथसाथै जुन आठौं स्थानलाई भनेको चोटपटकै अग्लो ठाउँहरूबाट लड्ने, अग्निबाट भए, जलबाट भए, जुन गाडी घोडाहरूबाट पनि भय हुने भएको कारणले गर्दा यात्राहरू गर्दाखेरि पनि विशेष गरेर सावधानी भने अवश्यमेव रहनुपर्ने हो जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त भने। जुन छैटौं राशि रहेको छ जुन वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त रहनेछ तपाईहरूको निमित्त भने सप्तम स्थानमा परिभ्रमण गरिएका जुन मंगलदेवको कारणले गर्दा यो काश्यम धननाशम अथवा यो जुन काश्यम धननाशम अथवा धनहरू नाश भएर जाने, बहुमूल्य धन सम्पत्तिहरू जुन रहेका छन्, जुन मणि माणिक्य हिरा सुन चाँदी जस्ता बीच वस्तुहरू पनि हराएर अथवा नाश भएर जाने योगहरू बनेको छ। काँसाका बर्तनहरू पनि नाश भएर जाने अथवा टुट्ने फुट्ने हराउने चोरी हुने जस्ता विविध कुराहरू अमूल्य वस्तुहरू भने चोरी भएर जाने योगहरू बनेको छ। र त्यसै गरेर तपाईहरूले अलिकति सावधानी भने अवश्यमेव रहनुपर्ने हो वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त जुन यो 45 दिनको समय अवधिभरि नै। र अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने भएका व्यक्तिहरूको निमित्त पञ्चम भावमा परिभ्रमण गरिएका जुन मंगलदेवले जुन गर्नेछन् रोग भयम धननाशम, रोगको भय रोगको प्रकोपहरू बढेर जाने र धननाशम भन्ने फलहरू तपाईँको निमित्त रहनेछ। किनकि मैले तपाईँहरूलाई पहिले भनेको थिएँ जुन धनसँग जोडिएका सुखसँग जोडिएका सम्पूर्ण वस्तुहरूको अधिकार भने मंगलदेवले प्राप्त हुने भएको कारणले गर्दा सम्पूर्ण यी राशिहरूमा भने धननाश भनेर विशेष प्रबलता रहेको छ। त्यसैले कारणले गर्दा यदि जीवनहरूमा अन्न उपार्जित गर्नको लागि धन सम्पत्ति उपार्जित गर्नको लागि भने मंगलको बल भने जीवनहरूमा प्राप्ति हुन आवश्यक रहने गर्दछ। र त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूको निमित्त पनि रोग भय धननाशम भन्ने फलहरू प्रदान हुने भएको कारणले गर्दा शरीरहरूलाई अलिकति खानपानहरूमा विचार अवश्य दिनुहोला र साथसाथै धनहरूको पनि नाश हुने योगहरू पनि, धन पैसाहरू हराउने योगहरू पनि बनेको छ अथवा अनावश्यक खर्च भएर जाने योगहरू पनि बनेको छ भने जुन आठौं राशि रहेको छ, जुन अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त चतुर्थ भाव जसलाई भनेर भनिन्छ सुखको भाव भनेर भनिएको छ, जसबाट हामीले कष्ट शत्रु भीति भनेर फलहरू प्रदान रहने गर्दछ, जसको कारणले गर्दा शत्रु भनेका शत्रुहरू नाश भएर अथवा शत्रुहरू वृद्धि भएर जाने, शत्रुहरूले कष्ट दिने जस्ता कुराहरू शत्रु भीति अथवा शत्रुहरूलाई दमन गर्ने, शत्रुहरूलाई दमन गर्न सक्ने शक्तिहरू पनि प्रदान गर्ने योगहरू पनि अवश्यमेव बनेको छ। जुन कुम्भ राशि भएका व्यक्तिहरूका निमित्त भने यी आठवटा राशिहरूले विशेष गरेर यो जुन श्रावणको 2 गतेदेखि लगभग भाद्रपदको अथवा भदौको 14-15 गतेसम्मको समय अवधिभित्र भने जुन असोजको महिना लगभगको समय अवधिभरि नै तपाईहरूले भने संयमित र सावधानी भने अवश्यमेव रहनुपर्नेछ। यी आठवटा राशि भएका व्यक्तिहरूको निमित्त जुन कुन कुन राशिहरू भने मैले पुनः दोहोऱ्याएँ मैले, जुन रहेको छ मेष राशि, वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, मकर राशि र यी कुम्भ राशि भएका व्यक्तिहरूले भने विशेष गरेर सावधानी अपनाएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव सफल पनि बन्न सकिनेछ र कार्य कुशलताहरू पनि प्रदान गर्ने योगहरू पनि अवश्यमेव बन्नेछ। र त्यसै कारणले गर्दा तपाईँले यदि नराम्रा राशि भएका यी आठवटा राशिहरूले जुन मंगलबारको दिन हनुमान चालिसाहरूलाई पाठहरू गरेर हनुमानजीको दर्शनहरू गरेर भगवान विष्णुलाई अथवा शालिग्राम देवताको पूजा पनि गरेर र साथसाथै भगवान विष्णुका जुन 1008 ले युक्त भइरहेको जुन विष्णु सहस्त्र नामलाई पनि पाठ पारायणहरू गरेर भगवानको कृपाद्वारा तपाईहरूको निमित्त शुभ फलहरू अवश्य यो जीवनहरूमा प्रदान हुनेछ। र सम्पूर्ण विघ्नलाई विनाश दिने गणेश भगवानको उपासना गरेर पनि तपाईहरूले मंगलबाट प्राप्त हुने नकारात्मक ऊर्जाहरूलाई शुभ फलमा परिणत भने अवश्यमेव गर्न सक्नुहुनेछ। र साथसाथै जुन रहेको छ ऋणहर्ता मंगल स्तोत्र अथवा जुन रहेको छ जुन ऋणबाट छुटकारा प्राप्तिको निमित्त जुन रहेको छ मंगल स्तोत्र अथवा धरणी सूक्त जुन रहेको छ, यस सूक्तलाई पनि पाठहरू गरेर अवश्यमेव मंगल ग्रहबाट पनि शुभ फलहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा यी आठवटा राशि भएका व्यक्तिहरूका निमित्त भने अलिकति केही सावधानी जीवनहरूमा अपनाउनु पर्ने योगहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा तपाईहरूले जुन सावधानी अपनाएर अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो रहनेछ भन्दै म आफ्नै दुई चार बाणी यही विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। मंगलदेवको कृपा सदैव हजुरमाथि बर्सिरहेकोस्। राधे।